दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल भदौ महिनाको 20 गते बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, जिल्ला भए गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय सरकारले सामाजिक सञ्जाल बन्द गरेपछि विभिन्न टीका टिप्पणीहरू आइराखेका छन्। सत्तारूढ दलकै नेताहरूले चर्को आलोचना ओली सरकारको गरेका छन्। यसैबीच कुन कुन नेताले कस कसले के के भने सामाजिक सञ्जाल विरुद्ध बन्द गरेको विरुद्ध सरकार विरुद्ध को को खनिए त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको नीति र नियतमा के फरक छ त्यसबारे महत्त्वपूर्ण जानकारी। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय सत्तारूढ दलका नेताहरू नै असन्तुष्ट। इन्टरनेट सेवा प्रदायक सङ्घले भन्यो सामाजिक सञ्जाल भोलि साँझ मात्रै बन्द हुन्छ। राप्रपाको प्रश्न, सामाजिक सञ्जाल बन्द गरेर देशलाई उत्तर कोरिया बनाउन खोजेको हो। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय गलत भएको गगन थापाको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको मिति अझै अनिश्चित। भारतले फेरि केपी शर्मा ओलीलाई नबोलाउने शङ्का। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भने भोलिबाट सपनामै भेट होला, बाटोमा ढाँट लागेपछि के गर्नु त। रवि लामिछानेको निवेदनपछि उच्चले माग्यो सहकारी मुद्दामा सरकारी छानबिन समितिको प्रतिवेदन झिकाउन आदेश। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले गरी सरकारको आलोचना, सामाजिक सञ्जाल बन्द गर्नु घोर आपत्तिजनक भएको भनाई। सरकारको निर्देशनसँगै एनसेल नेटवर्कमा चल्न छाडे यी सामाजिक सञ्जाल। राजनीतिक ठिक हुने बित्तिकै देशले प्रगति गर्ने सभामुख दिगराज घिमिरेको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण मिति अझै अनिश्चित। अमेरिकाले डिपोर्ट गरेका 19 जना नेपाली काठमाडौँ आइपुगे। नेकपा एमाले भन्यो विधान महाधिवेशनमा विद्यादेवी भण्डारीको पार्टी सदस्यताको विषयमा छलफल हुँदैन। ईश्वर पोखरेलको फरक मत, विद्यादेवी भण्डारीलाई सदस्यता नदिने निर्णय सच्याइयोस्। र दर्शक महानुभावहरू, मेटा दर्ताका लागि सम्पर्कमा अझै आएन, फेसबुक बन्द हुने तय। प्रधानमन्त्री केपी शर्मा ओलीले किन विश्वासको मत लिनु पर्दैन, सांसद सचिवालयलाई लेखे यस्तो जवाफ। टेलिकमबाट सरकारको निर्णय कार्यान्वयन, फेसबुक लगायतका सामाजिक सञ्जाल लगायत बन्द। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाल टेलिकमबाट सरकारको निर्णय कार्यान्वयन भएको छ। फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द भएका छन्। नेपाल टेलिकमले कानुन बमोजिम दर्ता हुन नआएका सामाजिक सञ्जालहरूलाई बन्द गराएको जानकारी दिएको छ। सरकारको निर्णय कार्यान्वयन गर्दै टेलिकमले दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गराएको जानकारी दिएको छ। बिहिबार मात्रै सरकारले दर्ता प्रक्रियामा नआएका सामाजिक सञ्जालहरूलाई बन्द गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको थियो। सोही बमोजिम प्राधिकरणले इन्टरनेट सेवा प्रदायकलाई दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गर्न निर्देशन दिएको हो। प्राधिकरणको निर्देशनपछि आज टेलिकमले सूचना जारी गर्दै दर्ता प्रक्रियामा नआएका सामाजिक सञ्जालहरू बन्द गरिएको जानकारी दिएको छ। यसअघि एनसेलले पनि दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गराएको सूचना जारी गरिसकेको छ। यो सँगै फेसबुक, वाट्सएप, इन्स्टाग्राम लगायत युट्युब सामाजिक सञ्जाल निष्क्रिय हुनेछन्। सरकारले सामाजिक सञ्जाल सूचीकरण गर्न अन्तिम पटक दिएको एक साताको समय बुधबार सकिएको थियो। मन्त्री परिषदको निर्णय बमोजिम सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले गत बिहिबार भदौ 12 गते सूचना जारी गर्दै नेपालमा प्रयोग हुने सामाजिक सञ्जाललाई एक साताभित्र सूचीकरण हुन आग्रह गरेको थियो। अन्तत दर्शक महानुभावहरू, ओली सरकारले सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरू बन्द गराएरै छाडेको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको नियत कि नीति भनेर यति बेला चौतर्फी आवाज पनि उठेको छ। दर्शक महानुभावहरू, आफ्नो आलोचना सुन्न नसकेर ओली सरकारले यो सब करतुत गरेको भनेर चर्को आलोचना पनि भएको छ। हाम्रो धेरै सत्तासीनलाई लाग्छ उनीहरू सधैँभरि सत्तामा बस्नलाई आएका हुन्।
तर यस्तो हुँदैन भनेर दर्शक महानुभावहरू धेरैजनाहरूले सरकारको चर्को आलोचना गरेका छन्। सामाजिक सञ्जाल दर्ता गर्न लगाउने नत्र नियमन वा बन्देज गर्ने सरकारी निर्णयले मूलत दुईवटा कानुनी आधार लिएको छ। एक, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित बनाउने निर्देशिका 2080, दुई, सर्वोच्च अदालतको पछिल्लो परमादेश। सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले यी दुईवटा कानुनी आधार समाएर फेसबुक, एक्स, इन्स्टाग्राम, भाइबर सहित 26वटा सामाजिक सञ्जाल बन्द गर्न दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइसकेको छ। सम्भवतः आज शुक्रबार साँझसम्म इन्टरनेट प्रदायक संस्थाहरू प्राधिकरणको पत्र कार्यान्वयन गर्नेछन् र सबै सामाजिक सञ्जालहरू बन्द हुनेछन्। त्यसपछि हामीसँग आफ्नै शरीरको अङ्ग जसरी चलिरहेको सामाजिक सञ्जालमध्ये धेरै सक्रिय रहेका छैनन्। भाइबर, टिकटक लगायत थोरै सञ्जालमै मात्रै विकल्प हुनेछन्। नेकपा एमाले उपमहासचिव समेत रहेका सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त निर्देशन दिँदै गर्दा उनकै दल सांसद तथा पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले कटाक्ष गरेका छन्। सरकारले उत्तर कोरिया बनाउने तीव्र तयारी गरेछ भन्दै उनले आपत्ति जनाएका छन्। अक्सर कम्युनिस्ट आतियो शक्तिमा बोल्न रुचाउँछन्। माथि भनिएका सञ्जाल बन्द हुँदैमा देश उत्तर कोरिया बनिहाल्ला भन्ने हामीलाई लाग्दैन। नेपालको राजनीतिक रोचक अनि विचित्र पाटो नै यही छ। परम्परा प्रतिद्वन्द्वीहरू मिलेर सरकार बनाउँछन् अनि पार्टीभित्रैबाट दर्शक महानुभावहरू प्रतिपक्षी जन्मिन्छन्। पूर्व मन्त्री बास्कोटाको टिप्पणीलाई नेकपा एमाले भित्रको सत्ती सङ्घर्षभन्दा बाहिर राखेर विश्लेषण गर्ने हो भने सञ्जालहरूलाई कानुनी प्रावधानभित्र बाँध्ने बहानामा नागरिक स्वतन्त्रतामाथि सम्झौता हुने हो कि भन्ने डर भने अवश्य देखिएको छ। फेसबुक लगायत सामाजिक सञ्जालमाथि उठाउन सक्ने सामान्य प्रश्न उनीहरूलाई अरू विभिन्न देशमा त्यहाँ प्रचलित कानुन बमोजिम दर्ता हुन नियमन हुन अप्ठ्यारो नपर्ने, नेपालमा चाहिँ दर्ता त परै छाडौँ, उचित जवाब समेत दिनु नपर्ने अवस्था के कारणले आइलाग्यो? नेपालमा दर्शक महानुभावहरू नेताहरूले यस्तो बनाए त देश कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओलीको दिनरात वाहवाही गर्ने सोसल मिडिया प्रयोगकर्ताहरू अहिले आलोचनामा उत्रिएको उनीसहित थुप्रै सत्ताधारी दललाई मन परेको छैन, त्यसैले यो सब हरकत गरेको भनेर दर्शक महानुभावहरू यति बेला सामाजिक सञ्जालमा चर्को आलोचना सरकारको भएको छ। दर्शक महानुभावहरू यसैबीच आउनुहोस्, क्रमशः कुन कुन नेताले सामाजिक सञ्जालको विरोध गरेका छन्। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा सत्तारूढ दलका नेताहरू नै असन्तुष्ट देखिएका छन्। सामाजिक सञ्जाल फेसबुक लगायत विभिन्न प्लेटफर्महरू बन्द गर्ने सरकारको निर्णयप्रति सत्तारूढ दल गठबन्धनभित्रैबाट आलोचना सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने पोलिट ब्युरो सदस्य तथा पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले सरकारले उत्तर कोरियाको बाटो रोज्न खोजेको आरोप लगाएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, नियमनको प्रविधिको प्रबन्ध मिलाउने र कानुन बनाउने भनेथे मैले त, तर सरकारले नर्थ कोरिया पो मनाउने भएछ। विकृत अन्त्य गर्न सूचनामा बिर्को लगाउने होइन नि, उनले बताएका थिए। बास्कोटाको टिप्पणी सरकारको नीतिको प्रत्यक्ष आलोचना मानिएको छ। उनले सञ्चार मन्त्री रहँदा सन् 2076मा ल्याएको सूचना प्राविधि सम्बन्धी विधेयकले पनि त्यतिबेला व्यापक विवाद निम्ताएको थियो। सो विधेयक अन्तत संसदबाट पारित हुन सकेन। यता सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि सामाजिक सञ्जाल बन्द गर्ने निर्णयलाई असंवैधानिक र जनता विरोधी काम भनेर सरकारलाई पुनर्विचार गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल नियमन गर्ने उद्देश्यले सरकारले दर्ता नगरेका प्लेटफर्महरूलाई बन्द गर्ने नेपाल दूरसञ्चार प्राधिकरण मार्फत सेवा प्रदायकहरूलाई निर्देशन दिइसकेको छ। तर यो निर्णय कार्यान्वयनमा आउन नपाउँदै सत्ता पक्षकै नेताहरूको असहमति सतहमा आएको छ, जसले नीति कार्यान्वयनमा थप चुनौती उत्पन्न गराउने सङ्केत देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेन पनि सरकारप्रति क्रुद्ध बनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले दर्ता हुन नमानेका सामाजिक सञ्जालहरू बन्द गर्ने सरकारको निर्णयप्रति व्यङ्ग्य गरेका छन्। उनले बिहिबार एक कविता लेख्दै सरकारको निर्णयबारे टिप्पणी गरेका हुन्। उनले लेखेका छन्, भोलिबाट सपनामै भेट होला। बाटोमा डाट लागेपछि सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले सूचीकरणका लागि नआएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई नेपालभित्र निष्क्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। यद्यपि सूचीकरण गरेमा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सोही क्षणदेखि पुनः सक्रिय गराउन समेत मन्त्रालयले निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यति बेलासम्म जेलमा भएको कारणले मुख खोलेका छैनन्, तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यसको चर्को आलोचना गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। उच्च अदालत पाटनले सङ्गठित तथा सहकारी ठगीको अभियोगमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित छविलाल जोशी र माया राईको मुद्दामा सहकारी छानबिन समितिको प्रतिवेदन झिकाउन आदेश गरेको छ। न्यायाधीश अर्जुन प्रसाद कोइराला र कवि प्रसाद नेउपानेको इजलासले दिएको सहकारीको रकम अपचलन सम्बन्धी संसदीय समितिले तयार पारेको प्रतिवेदनको प्रतिलिपि पेश गर्न उच्च सरकारी वकिल कार्यालय पाटनलाई आदेश गरेको हो। रवि लामिछानेले हाल नक्कु कारागारमा छन्। रवि लामिछानेमाथि सङ्गठित रूपमा सहकारीको रकम ठगी गरेको आरोप लगाइएको छ। रवि लामिछानेले काठमाडौँ जिल्ला अदालतले गरेको धरौटी आदेश विरुद्ध निवेदन दर्ता गराएका थिए। गत माघ 2 गते जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन प्रकरणमा 60 लाख रुपियाँ धरौटी सहित छाड्ने आदेश दिएको थियो। सो आदेश विरुद्ध रवि लामिछाने उच्च अदालत पाटन पुगेका थिए। अदालतले थुन्सेक आदेशमा रहेका अन्य प्रतिवादी प्रदीप लामा, किरण पुडासुने, वीरबहादुर राणाभाट, शान्तिकुमार सुवेदी लगायतलाई पनि दर्शक महानुभावहरू पुष्पराज पौडेल र कुमार रम्तेल सम्बन्धी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम निवेदन परेको छ वा छैन भन्ने बारे अभिलेख हेरी विवरण पेश गर्न समेत आदेश दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले सरकारले अदालतको आदेशको बहानामा सामाजिक सञ्जाल बन्द गर्नु घोर आपत्तिजनक भएको बताएका छन्। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले आपत्ति जनाएका हुन्। नेता शेखर कोइरालाले जनचाहना र आफ्नै प्रतिबद्धता अनुरूप काम गर्न नसकेपछि आलोचना खेप्न बाध्य भएको सरकारले फेसबुक लगायत सामाजिक सञ्जाल बन्द गर्न लागेको आरोप समेत लगाएका छन्। अधिकांश नेपाली काङ्ग्रेसका नेताहरूले दर्शक महानुभावहरू ओली सरकारको चर्को आलोचना गरेका छन्। सरकारको निर्देशनसँगै एनसेल नेटवर्कमा पनि दर्शक महानुभावहरू सामाजिक सञ्जाल चल्न छाडेको खबर बाहिरिएको छ। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलले सञ्चार तथा सूचना प्राविधि मन्त्रालयमा सूचीकृत नभएका सामाजिक सञ्जाल आफ्नो नेटवर्क सामाजिक सञ्जालबाट आफ्नो नेटवर्क नचल्ने बताइएको छ। दर्शक महानुभावहरू, देशमा राजनीतिक ठिक नभएपछि सबै व्यथिति भएको भनेर यता सभामुख देवराज घिमिरेले बताएका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले देश निर्माण गर्ने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र नै राजनीतिक भएको बताएका छन्। राजनीतिक ठिक हुने बित्तिकै देशले प्रगति गर्ने उनले बताएका छन्। उनको भनाइ अनुसार दर्शक महानुभावहरू, अहिलेको राजनीतिक ठिक छैन, अर्थात् यति बेला उनकै पार्टीले सरकार चलाइराखेको छ। पूर्व सांसद मञ्चको 26औं स्थापना दिवसका अवसरमा बिहिबार सांसद भवनमा आयोजित कार्यक्रममा उनले राजनीतिक ठिक हुने बित्तिकै देशले उन्नति प्रगति गर्ने बताएका छन्। राजनीतिक ठिक खालको हुन नसकेमा यसले सबै क्षेत्रलाई प्रभावित पार्ने बताएका छन्। नेपालले पनि यो कुरा भोगेर आइरहेको बताएका हुन्। लामो इतिहासमा विभिन्न ढङ्गबाट बिताएर आएका पूर्व सांसदहरूलाई यसबारेमा अझ बढी ज्ञान भएको उनले बताएका छन्। उनले भने, देश निर्माण गर्ने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको राजनीतिक नै हो। राजनीतिक ठिक हुने बित्तिकै देशले उन्नति प्रगति गर्न सक्छ। विज्ञानलाई आफैले वैज्ञानिक ढङ्गबाट प्रयोग गर्न, अन्वेषण गर्न सक्छ र त्यसलाई प्रयोग गर्न सक्छ र अगाडि बढ्न सक्छ। तर राजनीतिक ठिक खालको हुन सकेन भने सबै क्षेत्र त्यसले प्रभावित हुन्छ, जुन कुरा हामीले पनि भोगिरहेका छौँ। र मलाई लाग्छ 70 वर्ष पुगेका र पुग्न लागेका पूर्व माननीयज्यूहरूले त लामो इतिहास विभिन्न ढङ्गबाट बिताएर आउनु भएको छ। मैले यसमा धेरै लामो चर्चा गर्न पर्दैन। पूर्व सांसदहरूले वर्तमान संविधानले राखेका लक्ष्य, संविधान कार्यान्वयन, सरकार निर्माण, सांसदको जिम्मेवारलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न महत्त्वपूर्ण काम सिकाएको सभामुख देवराज घिमिरेले बताएका छन्।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भारत फेरि चिडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण अझै अनिश्चित बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको मिति औपचारिक टुङ्गो अझैसम्म नलाग्दा भारत भ्रमणबारे अन्यलता बढेको छ। प्रधानमन्त्री निवास बालुवाटारले साउन 4 गते प्रधानमन्त्री ओलीको भारत भ्रमण भदौ 31 र असोज 1 मा हुने मिति बाहिर ल्याएको थियो, तर उक्त मितिमा भ्रमण हुने नहुने अझै यकिन हुन सकिरहेको छैन। दुवै देशले औपचारिक रूपमा भ्रमणको मिति घोषणा गरिसकेका छैनन्। भदौ 1 मा काठमाडौँ आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको औपचारिक पत्र हस्तान्तरण गरेका थिए। उक्त निमन्त्रणमा भ्रमण हुने मिति उल्लेख थिएन, तर त्यस अघि नै बालुवाटारले भ्रमण हुने मिति प्रचार गरेको थियो। परराष्ट्र स्रोतले भन्यो, कूटनीतिक च्यानल मार्फत दुवै देशका प्रधानमन्त्रीहरूलाई अनुकूल हुने मिति भ्रमण गर्ने तय गर्ने भ्रमण मिति तथा निमन्त्रणा आएको बताइएको छ। भारतीय मिडिया the प्रिन्टले बिहिबार नेपाली पक्षबाट सार्वजनिक गरिएको सूचना अनुसारको मितिमा ओलीको भ्रमण हुने सम्भावना कम रहेको दावी गरेको छ। नेपाली मिडियामा प्रसारित भएको प्रस्तावित मितिलाई लिएर समस्या रहेको समाचार लेखिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्रीको भ्रमण तयारी जुटिरहेका एकजना अधिकारीले उक्त समाचारलाई नकार्न नसकिने बताए। अहिलेसम्म औपचारिक रूपमा मिति घोषणा भएको छैन, द्विपक्षीय छलफल भने भइरहेको छ। उनले भने दुवै प्रधानमन्त्रीलाई उपयुक्त हुने मितिमा भ्रमण हुने हो। प्रधानमन्त्रीको भारत भ्रमण हुनेमा कुनै दुविधा नरहेको भन्दै त्यसका लागि आवश्यक तयारी गरिरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अमेरिकाबाट डिपोर्ट गरिएका 19 जना नेपाली नेपाल आइपुगेका छन्। अमेरिकाबाट डिपोर्ट गरिएका 19 जना नेपाल आइपुगेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको वरिष्ठ अध्यागमन अधिकृत अञ्जन नेउपानेले 2 महिला र 17 पुरुष गरी जम्मा 19 जना बिहिबार नेपाल आएको बताएका छन्। उनीहरूलाई आवश्यक प्रक्रिया पूरा गरेर थप सोधपुछका लागि नेपाल प्रहरीलाई बुझाइएको नेउपानेले जानकारी दिएका छन्। यसअघि अमेरिकाबाट विभिन्न चरणमा 215 जना नेपालीहरू डिपोर्ट भएर नेपाल आइसकेका छन्। अमेरिकाले दर्शक महानुभावहरू भट्टाभट विदेशीहरूलाई निकाल्ने कार्य गरिरहेको छ। त्यसमा नेपालीहरू पनि धेरै परिसकेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति एवं पार्टी उपाध्यक्ष समेत रहेकी विद्यादेवी भण्डारीको सदस्यता नरहने गरी गरिएको निर्णय सच्याउन माग गर्दै सचिवालय बैठकमा फरक मत पेश गरेका छन्। पोखरेलले आफ्नो फरक मतको सुरुमा केन्द्रीय कमिटिको 9औं बैठक 5-6 साउन 2082मा पूर्व राष्ट्रपति तथा पूर्व उपाध्यक्ष भण्डारीको पार्टी राजनीतिमा प्रवेश तथा पार्टी सदस्यता सम्बन्धमा भएको छलफल तथा त्यहाँ स्वाभाविक नलाग्ने वातावरणमा निर्णय सुनाइएको लेखिएका छन्। केन्द्रीय कमिटिको बैठकमा छलफलको कार्यसूचीमा समेत नराखिएको पूर्व उपाध्यक्ष पूर्व राष्ट्रपति कमरेड विद्यादेवी भण्डारीको 2081 सालको प्रारम्भमै केन्द्रीय सङ्गठन विभागद्वारा नवीकृत गरिएको पार्टी सदस्यता खारेज गर्ने निर्णय सुनाइएको थियो। मेरो विचारमा त्यस्तो निर्णयले पार्टीभित्र अस्वस्थता र स्वेच्छाचारितालाई बढावा दिने काम गर्दैछ। यो राजनीतिक पूर्वाग्रहको एउटा गम्भीर दृष्टान्तको रूपमा पनि उल्लेख हुन सक्छ। लोकतन्त्रका विश्वव्यापी मान्यता तथा अभ्यास नेपालको संविधान तथा प्रचलित कानुन अनुसार कुनै पनि नागरिकको राजनीतिक अधिकारमा बन्देज लगाउन मिल्दैन, उनको भनाइरहेको छ। भण्डारीले पार्टीलाई यहाँसम्म ल्याउनु पुर्याउनु महत्त्वपूर्ण भूमिका खेलेको कसैले पनि विमति नरहेको भन्दै उनको अहिले बनेको व्यक्तिगत एमालेका लागि महत्त्वपूर्ण सम्पत्तिका रूपमा सबैले स्वीकार गर्दै आएको पोखरेलको जिकिर रहेको छ। विद्यादेवी भण्डारी अहिले पार्टी परिवारको सदस्य हुनु वा पार्टीमा औपचारिक रूपमा जोडिने कुनै पनि दृष्टिले नेपाल, नेपाली जनता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपाली समाजका लागि नोक्सानदायी विषय हुन सक्दैन, ईश्वर पोखरेलले बताएका छन्। दर्शक महानुभावहरू, सङ्गठन विभागबाटै सदस्यता नवीकरण गरिएको अध्यक्षसहित भण्डारीको पटक पटक आएका आपसी संवाद र पार्टी राजनीतिकमा पुनः जोडिने विषयमा भएका गरिएका र सार्वजनिक संरचना सञ्चार माध्यमहरू मार्फत बाहिर आएका अध्यक्षका अभिव्यक्तिलाई पनि पोखरेलले दृष्टान्त प्रस्तुत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भने विद्यादेवी भण्डारीको कुरा लिएर आउन नआउन भनेका छन्। एमाले विधान महाधिवेशनमा विद्यादेवी भण्डारीको पार्टी सदस्यताको विषयमा नबोल्ने भनेको छ र छलफल हुँदैन भनेको छ। दर्शक महानुभावहरू, नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भण्डारीको पार्टी सदस्यताबारे छलफल नहुने बताएको हो। केन्द्रीय सचिवालयको 55औं बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा उपमहासचिव प्रदीप ग्यावलीले स्थायी कमिटी सदस्य कर्ण थापाको फरक मत छलफल गर्न दिने तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताबारे कुनै एजेन्डा नबन्ने बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, उनलाई नेकपा एमालेबाट नै वञ्चित गराइएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा देखिएको राजनीतिक अराजक अर्थात् जनताहरूलाई सूचनाको हक र पहुँचबाट वञ्चित गराउने यो अधिकारबारे पनि तपाईँहरूले के भन्नुहुन्छ, आफ्नो मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हर्क साम्पाङले पनि सामाजिक सञ्जाल बन्द गरिएपछि चर्को व्यङ्ग्य आक्रोश। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रले पनि यसको चर्को विरोध गरेको छ। माओवादी केन्द्रको बैठकले निष्कर्ष निकाल्दै सामाजिक सञ्जाल बन्द गरेर सरकारले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको बताएको हो। नेकपा माओवादी केन्द्रले दर्शक महानुभावहरू, सरकारले सामाजिक सञ्जाल बन्द गरेर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको आशंका गरेका हुन्। पेरिस डाँडामा बसेका पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले सामाजिक सञ्जाल नियमन गर्नुपर्ने भएपछि सरकारको गतिविधि हेर्दा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजे जस्तो देखिएको बताएका छन्। उनले भने, यसबारेमा हामीले गम्भीरतापूर्वक अध्ययन गर्दैछौँ, अध्ययन गरेर हाम्रो धारणा सार्वजनिक गर्नेछौँ, उनले बताएका छन्। तर हाम्रो प्रथम दृष्टिमै अभिव्यक्ति स्वतन्त्रतालाई ओली सरकारले कुण्ठित गर्नतिर सरकार उद्धृत रहेको उनले बताए। उनले सामाजिक सञ्जाल नियमनको बहानामा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजिरहेको बैठकले निष्कर्ष निकालेको बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एकीकृत समाजवादी पार्टीका सांसद किसान श्रेष्ठले सरकारबारे बोल्दा बोल्दै आफू थाकिसकेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रश्न उठाउँदा मुद्दा लगाइदिने भन्ने डर लागेको पनि बताएका छन्। हिजो वीरगञ्ज आक्रान्त भएको विषय खानेपानी मन्त्री प्रदीप यादवलाई जानकारी दिँदै जिम्मेवारीमाथि प्रश्न उठाएकी युवती किरण शाहमाथि मुद्दा लगाएको प्रसङ्गलाई लक्षित गर्दै उनले भने, बढी बोलाउला, मन्त्रीलाई फोन गरौँला, मुद्दा लगाइदेलान् भन्ने डर। उनले पूर्व पश्चिम राजमार्गमा बाघको आतङ्क बढेको भन्दै नियन्त्रण गर्न सरकारको ध्यान नदिए प्रतिकारमा उत्रिने समेत चेतावनी दिँदै उनले यस्तै बताएका छन्। दर्शकबिन, यसैबीच यता फरक मत दर्ता गराएपछि कर्ण थापाले पार्टी लोकतान्त्रिक विधिबाट नचलेको बताएका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापा पार्टी लोकतान्त्रिक विधिबाट सञ्चालन नभएको बताएका छन्। पार्टी कार्यालय च्यासल पुगेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने, 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने विषयमा फरक मत दर्ता गरेपछि उनले यस्तो बताएका हुन्। उनले भने, प्रथम विधान महाधिवेशनदेखि अहिलेको विधान महाधिवेशनसम्म आइपुग्दा गरेको निर्णय भएका कामहरू हाम्रा विधि मूल्य मान्यता अनुसार पार्टी चलेको छैन, पार्टी लोकतान्त्रिक विधि अनुसार चलेको छैन। उनले केन्द्रीय कमिटीमा जानकारी गराएको विषय नै आज दर्ता गरेको बताए। केन्द्रीय कमिटी बैठकको निर्णय विधान महाधिवेशनमा छलफल हुने समेत उनले जानकारी दिएका छन्। एमालेको विधान महाधिवेशन विद्यादेवी भण्डारीको तर्फबाट कर्ण थापाले फरक मत दर्शक महानुभावहरू दर्ता गराएका छन्। नेकपा एमालेको स्थायी कमिटी सदस्य कर्ण थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समूहको तर्फबाट फरक मत दर्ता गराएका छन्। आज पार्टी मुख्यालय च्यासल पुगेर फरक मत दर्ता गराएको थापाले बताए। थापाले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगर्ने, 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने लगायतको विषयमा फरक मत राख्दै आएको उनले बताएका छन्। दर्शकबिन, यता भने आज प्रतिनिधि सभाको आजको बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा चीनको सुरक्षा रणनीति ग्लोबल सेक्युरिटी इनिसिएटिभमा समर्थन गरेको विषयमा सरकारको धारणा माग गरेका छन्। बैठकको आकस्मिक समयमा विपक्षी दलका सांसदहरूले ग्लोबल सेक्युरिटी इनिसिएटिभमा समर्थन गरेको र प्रमुख विकास साझेदार जापानले आत्मसमर्पण गरेको सम्झनामा आयोजित परेडमा नेपालको सहभागिता सम्बन्धमा सरकारको धारणा माग गरेका हुन्। प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका सांसद राजेन्द्र प्रसाद पाण्डेले चिनिया पक्षले ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपालको समर्थन रहेको र भ्रमण दलमा सहभागी नेपाली अधिकारीको हो वा होइन आधिकारिक हो वा होइन भन्ने अभिव्यक्तिबारे सदनलाई स्पष्ट पार्नुपर्ने बताएका छन्। चिनिया राष्ट्रपतिसँग प्रधानमन्त्री नेतृत्वको नेपाली प्रतिनिधिमण्डलको भेटपछि चिनिया पक्षले जारी गरेको वक्तव्यमा जीएसआईमा नेपालले समर्थन गर्छ भनेर उल्लेख गरिएको छ। सांसद पाण्डेले भन्दै प्रधानमन्त्रीको भ्रमण दलका नेता र मन्त्रीले यसमा नेपालको समर्थन छैन भन्दै आउनु भएको देखिन्छ। सत्य तथ्य के हो यो प्रश्न हुनुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई प्रश्न गर्दै सहकारी पीडितको 88 अर्ब कहिले फिर्ता हुन्छ भनेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतमाथि निकै ठुलो प्रतिशोध साधेको भन्ने आरोप लागेको सरकारमाथि प्रश्नका वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सरकारलाई सांसद मार्फत विभिन्न प्रश्न गरेको हो। बिहिबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै पार्टीका तर्फबाट बोल्दै राजसभाका सांसद अशोक कुमार चौधरीले विभिन्न प्रश्न गरेका हुन्। सहकारी पीडितको 88 अर्ब कहिले फिर्ता हुन्छ, किसानलाई मल भुक्तान कहिले दिने, मिटर ब्याज पीडितले न्याय कहिले पाउने र भिजिट भिसा र मानव तस्करीको फाइल कहाँ लुकाइएको छ भनेर उनले प्रश्न गरेका छन्। सांसद चौधरीले विगत 34 वर्षदेखि देशका नदी नाला कारखाना बेचे युवालाई प्रदेशको भट्टीमा ढकेले सरकारी सहकारीमा अरबौंको भ्रष्टाचार गर्ने असली ठगहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाठ पढाउन खोजिरहेको समेत उनले कटाक्ष गरेका छन्। 3 दशकको दलाल संस्कारबाट र भ्रष्टाचार र लुटतन्त्रले देशलाई खोक्रो बनाएको उनले बताएका छन्। जनता अब मौन नरहने उल्लेख गर्दै उनले मकिएको संरचना केही वर्षमै भत्काउन आन्दोलन सुरु भइसकेको बताएका छन्। उनले भनेका छन्, हेक्का रहोस्, 2084 सम्म रहन्छौँ, त्यसपछि हेर्नेछौँ भनेर सदनबाटै दर्शक महानुभावहरू उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच कर्मचारीले कुनै पनि पार्टीको आदेश मानेर काम गर्नु हुँदैन भन्दै सभापति शेरबहादुर देउवाले सम्झाएका छन्।